यदि तपाईँ रोटी थालमा राखेर खानुहुन्छ भने त्यो थाल पनि बेचिदिनुहोस्, तर त्यो थाल बेचिएको पैसाले शिक्षामा लगानी गर्नुहोस्, शिक्षा आर्जन गर्नुहोस् अथवा बालबालिकाको शिक्षाको लागि लगानी गर्नुहोस्। नमस्कार मित्रहरू, मलाई लाग्छ यो दुनियाँमा हुन त हामी शक्तिशाली, सबैभन्दा पावरफुल के चिज छ भन्दा अहिले भर्खर यहाँ सोध्यो भने सायद यहाँहरूले भन्नुहुन्छ होला जोसँग पैसा छ त्यो पावरफुल हुन्छ भन्नुहुन्छ होला। फेरि त्यो भन्दै गर्दा विनोद चौधरी जो राजनीतिक यात्रामा पाइला टेक्दै गरेको देख्छु, विनोद चौधरी जस्ता अरबपतिहरू पनि पोलिटिक्समा छिर्दै गर्दा मलाई यस्तो लाग्छ, होइन पैसाभन्दा ठुलो त देशको प्राइम मिनिस्टर बन्नु रहेछ जस्तो पनि लाग्छ, देशको राष्ट्रपति बन्नु हो जस्तो लाग्छ। त्यो हामीले देख्छौँ, सायद तपाईँहरूलाई पनि लाग्ला सबभन्दा शक्तिशाली को हो भनेर सोध्यो भने यो देशको प्राइम मिनिस्टर जस्तो लाग्ला, तर मेरो विचारमा यो देशको राष्ट्रपति भनेको यो देशको जहाँसम्म सिमाना छ त्यहाँसम्म मात्र हुन्छ। तर शिक्षा भएको व्यक्ति, ज्ञान भएको व्यक्ति ऊ देशको सिमानाले उसलाई रोक्दैन। देशको सिमानाभन्दा बाहिर जाँदा पनि उसको चर्चा, उसको इज्जत, उसको प्रतिष्ठा त्यति नै रहन्छ। जस्तो उदाहरणको लागि हामी Rabindranath Tagore, Sir Isaac Newton, Thomas Alva Edison, Othello यस्ता व्यक्तिहरूको नाम तपाईँहरूले सुन्नुभएको होला। यी व्यक्ति कुन देशमा जन्मेको हुन्, कुन देशको नागरिक हुन् हामीलाई थाहा छैन, तर यी व्यक्तिको बारेमा थाहा छ। किन? किनकि यी व्यक्तिसँग ज्ञान थियो, यी व्यक्तिसँग सिर्जना थियो, यी व्यक्तिसँग आविष्कार गर्न सक्ने क्षमता थियो। हो, ज्ञान, शिक्षा र आविष्कार सिर्जना भएको व्यक्ति ऊ कुनै भूगोलभित्र मात्र होइन, भूगोलभन्दा बाहिर पनि उसको उत्तिकै चर्चा हुन्छ। त्यसैले हामी चाहन्छौँ तपाईँको बाबुनानी यो देशको प्राइम मिनिस्टर, यो देशको राष्ट्रपति भन्दा पनि अझै पावरफुल बन्न सकुन् शिक्षा आर्जन गरेर। त्यसैको लागि आज हामी छलफल गर्दैछौँ। त्यसो भए हाम्रो बाबु नानीलाई, हाम्रो छोराछोरीलाई असल र शिक्षित बनाउन के गर्नुपर्छ भन्ने विषयमा म आज यिनी कुरा बाँड्न गइरहेको छु। प्रिय अभिभावकज्यू, हामीले सोध्छौँ बाबु नानीले राम्रो पढिदियोस् भन्ने चाहना त राख्दछन्, तर हामीले कहिलेकाहीँ त्यसको तरिका नजान्दाखेरि बाबु नानीहरू हामीले सोचेको जस्तो हुँदैनन्। भनेको नमान्ने, पढाइ लेखाइप्रति मन नगर्ने, गलत व्यक्तिको सङ्गतमा पुग्ने हुन्। हुन त आफ्नो सन्तान बिग्रुन् भनेर कसले चाहन्छ त? फेरि पनि हामीले जान अन्जानमा हामीले कस्तो वातावरण बनाइदियो त्यो वातावरणले निर्धारण गर्ने रहेछ हाम्रो बाबु नानीहरू कस्तो बन्ने भनेर, व्यक्ति कस्तो बन्ने भन्ने कुरा। एक दिन यस्तै विद्वान र तपाईँहरू जस्तै सक्षम शिक्षित व्यक्तिहरूको बीचमा कसैले एउटा प्रश्न सोधेछ कि धनी कसरी बन्ने भनेर। त्यसमा कसैले भनेछन् धेरै पैसा कमाउनु पर्छ अनि धनी बनिन्छ। फेरि कसैले भनेछन् पैसा कमाएर को धनी बन्छ, पैसालाई त जसले बचाउन सक्छ त्यो पो धनी बन्छ। अर्कोले भनेछन् पैसा कमाएर पनि को धनी हुन्छ, पैसालाई त जसले कम्पाउन्डिङ इफेक्टमा चक्रवृद्धि दरमा जसले लगानी गर्न सक्यो त्यो मानिस धनी बन्छ। फेरि अरूले भनेछन् पैसालाई लगानी गरेर को धनी हुन्छ, पैसालाई त कहाँ लगानी गर्ने, सेयर मार्केट आदि यस्तो ठाउँमा पैसा लगानी गरे भने पो 10को पनि 100 हुन्छ, 100को पनि 1000 हुन्छ, 1000को पनि लाख हुन्छ। यस्तै प्रसङ्ग चलिरहेको बेलामा एउटा सामान्य व्यक्तिले भनेछन् कि धनी कसरी बन्ने, मसँग एउटा जेन्युन आइडिया छ। सबैले भने के छ तपाईसँग यहाँ अरूसँग नभएको आइडिया भन्नुहोस्। यो व्यक्तिले भन्यो यदि धनी बन्नु छ भने 5 जना धनाढ्य व्यक्तिको सङ्गत गर्नुपर्छ। सुरुमा मानिसले कुरा बुझिनन्, एकछिनपछि कुरा बुझे कि हो 5 जना धनाढ्य व्यक्तिको सङ्गत जब कुनै अर्कोले गर्छ भने त्यो छैटौँ व्यक्ति तपाईँ बन्न सक्नुहुनेछ। किनकि ती 5 जनाको कुरा, बानी, व्यवहार सुन्दा सुन्दै पैसा कहाँबाट म्यानेज गर्ने, कहाँ लगानी गर्ने, कसरी म्यानेज गर्ने, केमा नाफा हुन्छ, कसरी घाटा म्यानेज गर्ने, त्यो सुन्दा सुन्दै छैटौँ व्यक्ति धनी बन्ने बाटोतिर जाँदो रहेछ। किनकि उसले आइडिया लिन्छ, त्यही आइडिया युटिलाइज गरेर ऊ पनि धनी बन्ने रहेछ। तपाईँ 5 जना धनाढ्यको सङ्गत गर्नुहोस्, छैटौँ धनाढ्य व्यक्ति तपाईँ बन्नुहुनेछ।
5जना विद्वानको सङ्गत गर्नुहोस्, छैटौँ विद्वान व्यक्ति तपाईँ बन्नुहुनेछ। तर मित्र, 5जना जड्याको सङ्गत गर्नुहोस्, छैटौँ जड्या तपाईँ बन्नुहुनेछ। सो हामीले जस्ताको सङ्गत गर्छौँ हामी त्यस्तै बन्दो रहेछौँ। त्यसैले सबैभन्दा ठुलो कुरा सङ्गत। त्यसकारण हाम्रा बाबु नानीहरूले कस्तो सङ्गत गर्दैछन् भन्ने कुराले निकै ठुलो अर्थ राख्दछ। त्यसैले प्रिय अभिभावकज्यू, आज म यही कुरा तपाईँहरूलाई बाँड्नेछु कि घरको वातावरण कस्तो हुनुपर्छ, कस्तो साथीभाइको सङ्गतमा बाबु नानीलाई घुलमिल हुन दिनुपर्छ, विद्यालयमा हामीले के के कुरामा कोअर्डिनेसन गर्नुपर्छ र हाम्रो बाबु नानीले लिएको शिक्षा र संस्कार सही छ कि छैन भनेर हामीले जाँच्ने र मापन गर्ने के के उपायहरू छन् भन्ने बारेमा आज म केही कुरा सेयर गर्न गइरहेको छु। प्रिय अभिभावकज्यू, तपाईँले जे कुरा सिक्नुहुन्छ त्यो कुरा तपाईँको अभिभावकीय जीवनमा मात्र होइन, तपाईँको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा, व्यावसायिक पेसागत जीवनमा पनि काम लाग्ने कुराहरू आजको यस भिडियोमा आउँदैछ। त्यसैले प्रिय अभिभावकज्यू, म यहाँबाट सुरु गर्न चाहन्छु कि म खुलेर भन्न सक्छु कि जस्तो जस्तो आमा बुबा त्यस्तै त्यस्तै बाबु नानीहरू हुन्छन्। त्यसो हो भने छोराछोरीलाई असल र संस्कारी बनाउन सबैभन्दा पहिले हजुर हामी यानि कि अभिभावक असल र संस्कारी बन्नु पर्दो रहेछ। अब म बिस्तारै बताउँदैछु, जुन घरमा आमा र बुबाको बीचमा मेलमिलाप राम्रो छ, जुन घरमा मम्मी र हजुरआमाको बीचको सम्बन्ध राम्रो सुमधुर छ, जुन घरमा बुबा र काकाको सम्बन्ध मजबुत छ र जुन घरमा ओल्लो घर, जुन ठाउँमा ओल्लो घर र पल्लो घरको सम्बन्ध राम्रो छ, त्यस्तो सामाजिक सद्भाव र पारिवारिक सद्भावमा हुर्केको बाबु नानीहरू मायालु स्वभावको हुन्छन्, दयालु स्वभावको हुन्छन्, सबैलाई मद्दत गरौँ भन्ने खालका हुन्छन् र ती बाबु नानीहरूलाई अत्यन्त आज्ञाकारी र इङ्ग्लिसमा भन्नुपर्दा लोयल, अत्यन्तै विनम्रताले भरिएको हुँदो रहेछन्। तर जुन घरमा बुबा र आमाकै सम्बन्ध राम्रो छैन, जुन घरमा बुबा र काकाको सम्बन्ध राम्रो छैन, एउटा उदाहरणको रूपमा ओल्लो घर र पल्लो घरको सम्बन्ध राम्रो छैन हो, यस्तो ईर्ष्यालु, झगडालु र अस्वस्थ वातावरणमा हुर्किएका छोराछोरीहरू पनि त्यस्तै विषालु स्वभावको हुन्छन्, ईर्ष्यालु स्वभावको हुन्छन्, झगडालु स्वभावको हुन्छन्। जस्तो लाग्छ यो सबै कुरा के रहेछ भने जस्तो जस्तो आमा बुबा त्यस्तै त्यस्तै बाबु नानीहरू हुने हुनाले हामीले के निर्णय निकाल्यौँ भने आजभन्दा 12 देखि 20 वर्ष अगाडि नै विद्यार्थीले मात्र पढेर हुँदैन, आमा बुबाले पनि पढ्नुपर्छ, आमा बुबाले पनि जान्नुपर्छ। कारण के हो भने तपाईँको बच्चा 3 कक्षा पढुन्जेलसम्म ठिक थियो, सायद भनेको नि मान्थ्यो, हामीले जे दियो त्यही खान्थ्यो होला, कुनै कुनै बेला नयाँ मिठो पकाइदिनुहोस् भन्थ्यो होला। बच्चा 4मा पुग्यो, मम्मी त्यही हुनुहुन्छ, मम्मीले केही सिक्नु भएको छैन। मम्मीले बच्चा 3-4 सम्म त राम्रै सम्हाल्नुभयो, तर अहिले बच्चाको उमेर बढ्यो, कक्षा बढ्यो, के ज्ञान पनि बढ्यो, तर हामी अभिभावकको चाहिँ ज्ञान गुण शिक्षा संस्कार बढेन। अब बच्चा 7मा पुग्यो, 8मा पुग्यो, अहिले बच्चा अभिभावकको कुरा सुन्दैन सुन्दैन, टेर्दैन टेर्दैन। किन? किनकि बच्चाले अब हामीलाई हेपिसक्यो। बच्चाले के बुझ्यो कि यी आमा बुबा भन्दा म निकै जान्ने भइसके, बच्चालाई अब सम्हाल्न हम्मे हम्मे भयो। यही भएर अभिभावकले पनि जापानतिर के हुँदो रहेछ भने बच्चा 2 कक्षाबाट 3 कक्षामा जाँदैछन् भने आमा बुबाले पनि परीक्षा दिनुपर्ने, बच्चा मात्रै पास भएर हुँदैन, आमा बुबाले पनि पास हुनैपर्छ, ताकि 2मा पढ्ने बच्चालाई त राम्रोसँग सम्हाल्नुहुन्थ्यो। बच्चाको स्तर बढ्यो, तपाईँको स्तर बढ्यो कि बढेन, अभिभावकको पनि परीक्षा हुँदो रहेछ जापानतिर। त्यही भएर त्यही खालको पद्धति नेपालमा फर्मल्ली औपचारिक रूपमा नभए पनि त्यस्तै अनौपचारिक र अझ भन्नुपर्दा नन फर्मल एजुकेसनबाट अभिभावकहरूको चेतनाको स्तर बढाउनको लागि यस किसिमको भिडियोले काम पक्कै गर्नेछ। यसको एउटै मात्र उद्देश्य के हो भने हुर्किँदै गइरहेको बाबु नानीहरूलाई तपाईँले राम्रो वातावरण दिन सकुन् भन्ने उद्देश्य नै हो। म यहाँहरू सामु सुन्दर प्रसङ्गहरू सेयर गर्न चाहन्छु। एक दिन एउटा युकेजीमा पढ्ने सानो बाबुलाई लिएर उसको मम्मी यानि कि माइती घर जाँदै हुनुहुन्थ्यो। बाटोमा गए आमा र छोरा। उताबाट बस आइरहेको थियो। एउटा बसमा आमा र छोरा चढे। त्यसपछि आमा र छोरा सँगैको सिटमा बसे। जब बसेको मात्रै के थिए, ती महिलाले, ती आमाले आफ्नो ब्यागबाट एउटा पुस्तक निकालेर पढ्नुभयो र पुस्तक पढ्न थाल्नुभयो। जब आमाले किताब पढ्नुभयो, छोराले पनि त्यो स्कुलमा पढ्ने स्कुलको बुकहरू ब्यागमा बोकेको रहेछ। उसले पनि ब्यागबाट आफ्नो युकेजीको बुक निकालेर पढ्न थाल्यो र बच्चाले पनि पढ्न थाल्यो। जब आमा र छोरा किताब पढिरहेका थिए, त्यो बसमा त अरू पनि यात्रीहरू थिए। यसो नजिक बसेको एकजना व्यक्तिले हेर्छन्, आमा र छोरा किताब पढिरहेका छन्। आजकल पब्लिक बसमा किताब पल्टाएर बसेको मान्छे देखिँदैन। प्राय मान्छेहरू मोबाइल चलाइरहेका हुन्छन्, सेल्फी खिचिरहेका हुन्छन्, टिकटक चलाइरहेका हुन्छन्। आजकल त किताब पल्टाउने त मान्छे देखिँदैन। त्यो दृश्य अरू यात्रीको लागि एकदम नौलो थियो। यात्रीहरूले यसो हेरे, आमा र छोरा किताब पढिरहेका छन्। छेउमा बसेको एकजना यात्रुले निहालेर यसरी हेर्नुहुन्छ त बच्चाले पढेको किताब त ठिकै थियो, तर आमाले पढिरहेको किताब त उल्टोतिर फर्किरहेको रहेछ। त्यो उल्टो किताब पल्टाइरहेको देखेपछि ती मानिसले गएर भन्नुभयो, हेलो म्याडम, होइन त्यो हजुर किताब पढ्दै हुनुहुन्छ कि किताब पढे जस्तो नाटक गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, तपाईँको किताब त उल्टोतिर फर्केको छ नि। त्यसपछि ती महिलाले हतनपत्त भने, ए हो र, उल्टो फर्केको पो छ भनेर सुल्टोतिर छिटो छिटो पल्टाउनु भएछ। फेरि उनले भन्छन्, फेरि तपाईँलाई किताब उल्टो र सुल्टो छ भन्ने नि थाहा छैन भने के किताब पढ्नु? त्यसपछि त्यो महिलाले भनिन्, हो हजुर, मलाई पढ्न आउँदैन, अक्षर चिन्दिनँ, यतिसम्म कि यो किताब उल्टो हो कि सुल्टोसम्म पनि मलाई थाहा छैन। तापनि मलाई यति चाहिँ थाहा छ कि जब म बच्चाको अगाडि हुन्छु तब पढ्न नआए पनि म किताब पढ्छु, किनकि मलाई यति थाहा छ कि बच्चालाई हामी के भन्छौँ त्यो बच्चाले गर्दैनन्, हामीले के गर्छौँ त्यो बच्चाले गर्छन्। त्यही भएर बच्चाले पढोस् भन्ने चाहना राखेर नै म अक्षर नचिने पनि किताब पल्टाउँछु। त्यसैले हामीले आफ्नो बच्चालाई राम्रो संस्कार दिएर हुर्काउन सबभन्दा पहिला हामी अभिभावक नै स्वयं असल हामी स्वयं नै हुनुपर्दो रहेछ। हामी बाहिरी ठाउँमा मेरो बच्चा यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भन्दा पनि हामी आफू चाहिँ कस्तो छ त्यो चिन्नु पर्ने रहेछ। हामी कति विनम्रताले भरिएका छौँ, हामीभित्र कति राम्रो कुरा छन्, पहिला हामी आफूमा चेक गर्नुपर्ने रहेछ। त्यसैले जस्तो जस्तो आमा बुबा त्यस्तै त्यस्तै बाबु नानीहरू हुँदो रहेछन्। प्रिय अभिभावकज्यू, त्यसो भन्दै गर्दा तपाईँहरूलाई लाग्ला कि म चाहिँ बच्चालाई राम्रो बनाउन पढ्न पठाएको, यो जिम्मेवारी त तपाईँहरूकै हो स्कुलले भने जस्तो लाग्ला। यहाँहरू राम्रो बन्दा फाइदा कसले हुन्छ? तपाईँहरूलाई नै होइन? अनि उहाँहरू राम्रो बन्नुभयो भने नानी बाबुहरू झन् राम्रो बन्छन्, फाइदा कसले हुन्छ? यहाँहरूलाई नै होइन? हो। त्यसकारण यो समाजमा कोही मान्छे राम्रो बन्नु भनेको परिवारले मात्र होइन, हामी समाजमा बस्ने हामीलाई पनि त त्यसको फाइदा हुन्छ। त्यसकारण हामीलाई थाहा छ असल व्यक्ति बन्न एउटा असल सङ्गतको जरुरत पर्दछ। सङ्गतले कस्तो असर पर्छ भन्ने सन्दर्भमा एउटा मिठो प्रसङ्ग यहाँहरूलाई सेयर गर्न चाहन्छु। एकजना गुरुले आफ्नो शिष्यलाई भन्दै हुनुहुन्थ्यो, बाबु मानिसले जस्तोको सङ्गत गर्यो त्यस्तै बन्छ, त्यसकारण सङ्गत राम्रोको गर्नुपर्छ है भन्दै गर्दा त्यो विद्यार्थी सायद यस्तै 10-12 वर्षको थियो, 6-7 कक्षामा पढ्थ्यो। उसले कुरा बुझेन, गुरु आफू राम्रो छ भने भइहाल्यो नि, आफू ठिक छ भने त ठिक भइहाल्छ नि, यो सङ्गतले के फरक पर्छ भन्दै थियो। तैपनि गुरुले बच्चालाई अलि माथितिर लगेर जानुभयो, जहाँ फुलै फुलहरू फुलिरहेका थिए। विशेष गरी गुलाफै गुलाबको फुलहरू फुलिरहेको थियो। यो गुलाबको फुल फुलिरहेको बगैँचामा गुरुले भन्नुहुन्छ, बाबु यो बगैँचाको एउटा एक मुठी माटो लिएर आऊ त। विद्यार्थी गयो र बगैँचाबाट एक मुठी माटो लिएर आयो। गुरु अलि परै बस्नुभयो। गुरुले भन्नुभयो, बाबु यो माटोको सुगन्ध जाँच त। विद्यार्थीले यसो माटो सुँघ्यो अनि गुरुलाई भन्छ, गुरु अचम्म भयो, यो माटोमा त गुलाबको बास्ना आइरहेको छ।
गुरुले भन्नुहुन्छ, होइन बाबु, तिमीलाई भ्रम पर्यो होला, गुलाबको फुल नजिकै छ त्यही भएर होला, तिमीलाई त्यस्तो लागेको होला, तिमी अलि 50 मिटर पर जाऊ र फेरि माटो बुझेर आऊ त। अलि पर गयो, माटोलाई फेरि बास्ना लियो, आएर फेरि भन्छन्, हो गुरु, यो माटोमा साँच्चै नै गुलाबकै बास्ना आइरहेको छ। त्यति नै खेर गुरुले भन्नुहुन्छ, बाबु, सङ्गतको प्रभाव के हो भन्ने कुरा अब तिमीले कहीँबाट यहीँबाट बुझ्यो होइन त? हो, यो माटोमा वर्षौंदेखि गुलाब उम्रिरहेको छ। यो माटोमा गुलाबको पातहरू यही माटोमा झरेर विलीन हुन्छन्, किनकि गुलाबको फुलको वर्षको सङ्गतले यो माटो सुगन्ध पनि गुलाबमय भएको छ। सङ्गत र त्यसको प्रभाव भनेको त्यही हो बाबु। अब त्यतिखेर विद्यार्थीहरूले बुझ्यो कि हाम्रो बाबु नानीहरू कस्तो छन् भन्ने कुरा हामीले उनीहरूको सङ्गतबाट पत्ता लगाउन सक्छौँ। हाम्रो बाबु नानीहरूले जस्तो साथीको सङ्गत गर्छन् त्यस्तै बन्दै जानेछन्। धेरैजसो आमा बुबाहरू आफ्नो बच्चा सुधार्नको लागि विभिन्न मनोवेत्ताहरूसँग काउन्सिलिङको लागि धेरै रकम तिर्नको लागि तयार हुन्छन्, तर म भन्छु पैसा तिर्दैमा बाबु नानी सुध्रिन्छ भन्न सकिँदैन। यदि यस्तो हो भने धनी व्यक्तिको बच्चाहरू सबै राम्रो र सही बाटोमा हिँड्थे। त्यसैले एउटा भनाइ छ, जन्मिँदा कुनै बच्चाहरू पूर्ण हुँदैन जबसम्म उनीहरूले सही शिक्षा, दीक्षा र संस्कार पाउँदैन। त्यसैले आफ्नो बाबु नानीलाई समय र परिस्थिति अनुसार चेन्ज गर्नको लागि निम्न 7 कुरामा ध्यान दिनुपर्छ। नम्बर 1, हामीले समयको माग बुझ्नुपर्छ। समय, प्रविधि, शिक्षा प्रणाली र जीवनशैली परिवर्तन भइरहेको हुन्छन्। त्यसैले बालबालिकालाई अहिलेको समयअनुसार तयार पार्न आवश्यक छ। नम्बर 2, आधुनिक शिक्षा र सिपमा जोड दिनुपर्छ। हो मित्र, परम्परागत शिक्षा मात्र होइन, प्राविधिक शिक्षा, क्रिटिकल थिङ्किङ, कम्युनिकेसन र डिजिटल लिट्रेसी जस्ता नयाँ सिप सिकाउने तर्फ ध्यान दिनुपर्छ। नम्बर 3, खुल्ला संवाद गर्नुपर्छ। बच्चासँग खुलेर कुराकानी गर्नुपर्छ ताकि उनीहरूले के सोचिरहेका छन्, के चाहिरहेका छन् भन्ने बुझ्न सकियोस्। नम्बर 4, आत्मनिर्भर बनाउने अभ्यास गर्नुपर्छ। बालबच्चाहरूलाई आफ्नो निर्णय लिन सिकाउने, समय व्यवस्थापन गर्न सिकाउने र समस्याको समाधान खोज्ने बानी बसाल्नको लागि त्यस्तो किसिमको क्षमताको विकास गर्नुपर्छ। नम्बर 5, अनुशासन र स्वतन्त्रताको बीचमा सन्तुलन हुनुपर्छ। समयअनुसार स्वतन्त्रता दिँदै तर सिमाना र अनुशासन पनि कायम राख्नुपर्छ। नम्बर 6 मा आफ्नो बाबुनानीको रोल मोडल आफै बन्नुपर्छ। अभिभावक स्वयंले पनि समय अनुसार आफू परिवर्तन हुनुपर्छ। बच्चाहरूले अभिभावकबाट धेरै कुरा सिक्दछन्। लास्टमा नम्बर 7 मा रहेको छ, प्रेरणा दिने कथा, भिडियो वा उदाहरण बाबु नानीहरूसँगै हेर्नुपर्छ। बच्चाहरूलाई समयसँगै चल्ने प्रेरणा दिने सकारात्मक सामग्रीहरू देखाउनुपर्छ भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेसनका भिडियोहरू, बायोग्राफीका भिडियोहरू र समय सान्दर्भिक नयाँ नयाँ ज्ञानका भिडियोहरू लिएर आउने बाचाका साथ अहिले भने यहाँहरूबाट छुट्टिन्छु। मित्रहरू, यो भिडियोबाट तपाईँलाई केही न केही सहयोग मिलेमा, सपोर्ट मिलेमा यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अहिले भने यहाँहरूबाट छुट्टिन्छु। हस् त, तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अहिले भने बिदा हुन्छु। धन्यवाद।